हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई। यो चाहिँ हाम्रो मुस्ताङ घुमफिरको पहिलो भिडियो हो। अनि आज चाहिँ हामी शीतोष्ण बागवानी विकास केन्द्र मुस्ताङमा घुमफिरको लागि गएका थियौँ। अनि घुमफिरको क्रममा चाहिँ यहाँको वातावरण अहिले कस्तो छ, के कस्तो फलफुलहरू फुलिरहेछ फलिरहेछ भन्ने कुराहरू चाहिँ हामी तपाईँलाई यो भिडियो मार्फत छोटकरीमा जानकारी दिन्छौँ है त। अनि यो चाहिँ हामी गेटबाट भित्र गइसकेपछिको बाटो हो। बाटोको वरिपरि चाहिँ धुपी सल्लाहहरूले मजाले एकनासले कटान गरेर राम्रो बार बनाउनु भएको रहेछ। अनि मैले चाहिँ यहाँ राम्रो छ है भनिरहेको छु। अनि यहाँबाट गइसकेपछि तपाईँहरूले स्याउ मजाले फलेको देख्न सक्नुहुन्छ, फुलहरू पनि फुलिरहेछ। अनि तरकारीहरूमा चाहिँ यो जुन तपाईँहरूले तरकारी देखिरहेको बन्दाकोपी हो। यो चाहिँ बाहिरको वातावरण। अनि यहाँ जुकिनीहरू पनि राम्रोसँग फलिरहेछ, स्याउको बुट्टाहरू पनि तपाईँले टन्नै देख्न सक्नुहुन्छ। यहाँबाट भित्र गइसकेपछि यो कार्यालय तलको बाटो हो। यहाँबाट भित्र के छ भनेर हामी सँगै गएर हेरौँ है त। यहाँ चाहिँ कार्यालयको प्राङ्गण वरिपरि मजाले फुलहरू फुलिरहेको रहेछ। अनि यहाँबाट भित्र जाँदा चाहिँ मजाले गोलो बनाएर पार्किङ जस्तो बनाउनु भएको रहेछ। अनि मैले चाहिँ यहाँ भनिरहेको थिएँ मेरो भिडियो बनाइदिनु भएन, म भित्र आएको भनिरहेको थिएँ कि मैले यहाँ।
म आएको बनाउनु भएन क्या हजुरले? म त्यहाँबाट छिरेको बनाउनु भएन?
बनाएको छु क्या, बनाएको छु।
अनि यहाँ स्याउ पनि मजाले फलिरहेछ। अनि यहाँबाट चाहिँ हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि अघि मैले पनि हजुरलाई देखाएको थिएँ, यहाँ फुलहरू पनि राम्रोसँग फुलिरहेछ, गुलाब यस्तो राम्रो देखिरहेछ। अनि यहाँ चाहिँ म लगायत हाम्रो 5-6 जना सर म्यामहरू चाहिँ यहाँ बगान घुमफिर गरिरहेको थियौँ। त्यो घुमफिरको क्रममा चाहिँ यहाँ फलफुलहरूमा अहिले प्लम यसलाई अथवा आरु बखडा पनि भन्छ, आरु बखडाको सिजन भएर मजाले पाकिरहेको छ।
ल जाऊँ जनशक्तिहरू।
तपाईँहरूलाई खेती गर्दै टिपेर खानु
के राज्यको सरकारले दिएको त हो नि यो पनि, हामी पनि राज्यकै मान्छे हौँ।
हामी राज्यका मान्छे है। हप्ताको 6 दिन सरकारको सेवा गरेर सरकार साथै होइन भाइ, तिमी
हामी अनुगमनमा हिँडिरहेको छौँ कि जे भए पनि।
24x7 गरेको छौ तिमीले राज्यको सेवा। 6 डेज मात्रै, 12 hours 7 पानी हो क्या
आरू त उहाँको हो के, महेन सरको बारीमा
खाइदिइहाल्छ।
भदौको महिना
ल्याएको यत्रो यत्रो थियो नि त्यो।
त्यो काँचो त
बाटोतिर खानुहुन्न नि। के छ आरूको अवस्था?
अवस्था 50% ठिकै छ, 50% नपुगेको छ यार।
हो र, खासै राम्रो छैन होइन?
खासै राम्रो छैन।
कुन हो, कुहिएको हो कि पाकेको हो?
खै
यो म टेस्ट गर्न गइरहेको छु है, कस्तो रहेछ।
उयो छ हौ त्यो, राम्रोसँग हेरेर टेस्ट गर्नु।
झुसे हो है फेरि यो।
खै हामी टेस्ट गरौँ न। ए बाटोबाट देखिने रातो यही होला कि?
चुक्लो रहेछ, चुक्लो रहेछ, चुक्लो रहेछ क्या, अमिलो। खासै मलाई यो आरू चाहिँ ठिक लागेन है,
यो वाइन बनाउनु जस्तो आरू रहेछ।
मैले त फालिदिएँ। है सर, भेटियो कति आरू? सक्यो आरू? हेर्नु न यति राम्रो यहाँ, यो त आरू नै हो नि,
नपाएको अरू के गर्ने हो?
टिप्ने खाने। आरू छ, ठिक छ, त्यो राम्रो छैन होला के।
अनि यहाँ चाहिँ हामी बगान घुमिसकेपछि बाटोको छेउछाउमा चाहिँ कस्तो राम्रो घाँस छ के। अनि हाम्रो सगुन म्यामले भनिराख्नु भएको थियो कि कस्तो राम्रो घाँस है म्याम, कस्तो काटुम काटुम लाग्ने घाँस भनिराख्नु भएको थियो कि। अनि यो देखिराखेको चाहिँ नस्पति, अहिले चाहिँ यसको सिजन भएको छैन, मिठो खालको खुर्पानी रहेछ।
खुर्पानी रहेछ हो। कस्तो रहेछ अरे? मिठो? सके छैन भर्खर त, अब बल्ल त फल्ने बेला भएको छ।
सक्यो नि, सकिसक्यो अङ्गुरको सिजन।
ल हिँड, ल हिँड त।
अनि यहाँ चाहिँ हामी फलफुलहरू बगानहरू टेस्ट
बनाइदिनु र बनाइदिनु।
तपाईँले बनाइदिनु बनाउनु भयो अनि
गरिसकेपछि प्लमको फलफुलहरू टेस्ट गरिसकेपछि माथि जाँदैछौँ।
बनाउनु बनाउनु के भने
अनि यहाँ चाहिँ हाम्रो अजित सरले अहिले ट्रेनिङमा चलिरहेछ नि सर, तिम्रो बट्टा चक्कु छुरीको ट्रेनिङ चलिरहेछ भन्दै हुनुहुन्छ।
के को ट्रेनिङ चलिरहेको अरे? हो कि? बल्ल के छ भने यो अङ्गुर त उहाँ हुन्छ क्या। त्यो जिसासँग कति राम्रो आउँछ नि त्यहाँ
सिसामा कति छ नि
बल्ल यो।
यो पलम हो के?
कलममा
यो अलिक विकासी टाइपको रहेछ, अलिक पलम हो।
है।
ए नटेप नटेप,
यो उसमा नि यही छ के नापीमा।
यो यस्तो हो न घर जान्छ
अनि यहाँ चाहिँ ओखरहरू पनि रहेछ, धेरै छैन यो एरियामा, खासै ओखर नफल्ने भएको भएर दुई तिनवटा बुट्टा छ, त्योभन्दा धेरै चाहिँ छैन। अनि यहाँ चाहिँ हामी पोखरी छ, पोखरी हेर्न जाऊँ भनेर आयौँ। पोखरी कस्तो छ हेरौँ है त। ला पोखरी चाहिँ हामीले सोचेको जस्तो नरहेछ, पानी पनि सुकेको रहेछ।
के रहेछ त्यहाँ? कुरिलोको त जरै खायो भने फाइदाजनक छ क्या। ए त्यहाँ रहेछ नि त कुरिलो, ऊ त्यहाँ छ क्या ऊ कुरिलो देख्यो? ल हिँड म तिमीलाई देखाउँछु कुरिलो।
सबै फुलेको होला, मिठो हुन्छ यो।
ए यही त हो नि कुरिलो। हेल्दी चिज हो नि कुरिलो त, जङ्गली कुरिलो त अझै बेस्ट हुन्छ अरे अझै। ल भन्नु भन्नु के भन्दै हुनुहुन्थ्यो?
है। एक दिन महेन्द्र सर, म अनि अजित सर भएर उहाँ गएको, अनि जुमो टिप्न लागेको, भिरमा चढियो, अनि झर्न सकिएन।
चढियो सकिएन।
अनि अब झर्नु त पर्यो, घर त आउनु पर्यो। अनि आउँदाखेरि यति धेरै हात कोता
सागर सरले भनेका कुराहरू त त्यही सबै काल्पनिक ठहरिन्छ।
काल्पनिक होइन यार, रियल हो यार।
कुन्नी
It's my real experience.
साँच्चै?
Yes boss.
ल हामी अब के भन्छ यसलाई,
बडो राम्रो ठाउँमा आइयो।
ठिक छ ठाउँ त।
यति घुमिसकेपछि म चाहिँ आजको भ्लग अथवा भिडियो अन्त्य गर्न जाँदै, अन्त्य गर्नुभन्दा अगाडि हाम्रो सागर सरले के भन्दै हुनुहुन्छ त्यो पनि सुन्नुहोस् है त।
ल हरि सरको युट्युबलाई धेरै हेरेर धेरै भ्युज बनाउने हाम्रो अभियान छ। Good luck Hari sir.